एकदम दामी, एकदम
एकदम दामी, राम्रो, एकदम
सुपर, लभ, बवाल बवाल, एकदम बवाल। त्यो फाइटिङ, इमोसन सब।
मुभी चाहिँ एकदम राम्रो लाग्यो। फर्स्ट पार्ट भन्दा पनि सेकेन्ड पार्ट चाहिँ अझै दामी र सस्पेन्स छ। यतिको एक्सन मुभी चाहिँ नेपालमा योभन्दा पहिला चाहिँ हेरेको थिएन। एक्सन लाग्यो मलाई सबभन्दा। त्यसमाथि पनि प्रदीप खड्काको चाहिँ एकदमै राम्रो लाग्यो अरूभन्दा पनि। मलाई प्रदीप खड्काको सबै एक्सन मन पर्यो। त्योभन्दा अगाडिको त्यो पनि अलिअलि थोरै इमोसनलवाला सिन थियो, त्यो पनि साह्रै मन पर्यो। त्यो इमोसनलवाला सिन भएर चाहिँ त्यो एक्सनमा पनि झन् सस्पेन्स थप्दा चाहिँ अझै राम्रो भएको छ सेकेन्ड पार्टमा। First part.
So far अब यो त फर्स्ट सो हो, फर्स्ट सोमा पनि एकदम दर्शकहरूले एकदम माया गरिराख्नु भएको छ, एप्रिसिएट गरिराख्नु भएको छ। सो एकदम खुसी लागिरहेको छ मलाई त। खुसी लाग्छ त्यस्तो कुरा सुन्दा।
Thank you.
देखेको थिएँ अलिअलि होइन, तर यहाँ त अब फर्स्ट डे यस्तो 7 बजीको सो पनि हेर्न आउनुहुन्छ भनेर मैले एक्सपेक्ट गरेको थिइनँ। सो एकदम रमाइलो लागिरहेको छ।
फर्स्ट टाइम आएको फेरि एकदम
welcome हजुरलाई कीर्तिपुर सिनेप्लेक्समा पहिलोचोटि आउनुभएको छ है।
हो, ल ल ल क्या त्यहाँ ल
ठिक छ, खुसी लागेछ हामीलाई नि पहिलोचोटि स्वागत गर्न पाएँ।
है हजुर, thank you so much. खै हाम्रो नरेन सर त भेट्न पनि पाइएको राम्रो छैन।
यो नरेनजी, नरेनजी, नरेनजी,
कता हुनुहुन्छ कि? म त छुटिसक्यो भन्ने फोन हाने 100 चोटि फोन आयो। ल ल ल यो सक्दैन।
खाइहालौँ, यो त खानै पर्छ। ल।
एक्सनको कुराकानी गर्ने हो भने बाह्र गाउँले एकदमै उद्यम गर्यो, त्यसपछि धेरै एक्सन फिल्म बनिरहेका पनि छन्, अहिले अझै एकदमै राम्रो बनिरहेका छन् होइन। एक्सन फिल्मको दिनहरू आएका हुन् अब नेपालमा।
यस्तो छ, एक्सन फिल्म चाहिँ कहिले पनि हराएर गएको थिएन कि जस्तो पनि लाग्छ। हामीले बनाएनौँ होला, तर एक्सन फिल्म भनेको चाहिँ मास एन्टरटेनर फिल्म हो होइन। लार्जर देन लाइफ, हलमा हेर्न मजा आउने फिल्म त एक्सन फिल्म नै हो जस्तो लाग्छ होइन। अरू कन्टेन्ट ड्रिभन फिल्महरू चाहिँ हलमा गुम्मामा भर्दा एकदमै बरु सकस हुन सक्छ होइन। इमोसनल ड्रामाहरू र एक्सन फिल्म नै हो जस्तो लाग्छ मासलाई मनपर्ने त।
अब जस्तो पिताम्बरलाई कतिपयलाई हिन्दी फिल्मसँग दाँजिरहेछन् अडियन्सले त होइन, अब यस्तो राम्रो मेकिङ अहिलेसम्म थिएन नेपाली फिल्ममा भनेका छन् होइन। कृष्णजीले साँच्चैकै त्यही अनुसारको मिहिनेत गर्नुभएको रहेछ।
होइन, अब हामीले बोल्ने दिन त सक्यो, हिजोसम्म हो हामीले यस्तो बनाएको छौँ त्यस्तो बनाएको छौँ। अब आज त बोल्दाखेरि तलमाथि केही पऱ्यो भने त हामी त इडियट देखिन्छ होइन। त्यही भएर हामीले त केही भन्नै जरुरी छैन। अब तपाईँहरूलाई कस्तो लाग्यो बलिउड लेभलको फिल्म लाग्यो? हो, अब उहाँहरूलाई सोद्धाखेरि उपयुक्त हुन्छ होला होइन। हामीले त हाम्रो धर्म निभायौँ। कृष्णजीले साँच्चीकै एउटा मेहनत गरेर प्यासनेट भएर होइन, अनवरत रूपमा 1.5 वर्ष मेहनत गरेर काम गर्नुभएको छ, त्यसको रिजल्ट हो होइन। ल,
जस्तो अब व्यापार एउटा बिजनेस नै हो होइन, फिल्म पनि। अब यसले कति करोड कमायो भने न्युज भोलिबाट हामी त राख्नै पर्छ। अब केही समय अगाडि अब फिल्मको कुराकानी गर्ने हो भने प्रकाश सपुतको बसन्त त्यति धेरै अपेक्षित जति गरिएको थियो त्यति गर्न सकेन कि भन्न खोजेको हुन्छ फिल्ममा अडियन्सले मिडियाले त्यति पछि चाहिँ अर्कै रिजल्ट पनि आउन सक्छ क्या होइन। तपाईँहरूको त्यो अपेक्षा चाहिँ कस्तो छ ठ्याक्कै भन्नु?
अपेक्षा भनेको राम्रो फिल्म बनोस् भन्ने अपेक्षा थियो, अडियन्सलाई मन परोस् भन्ने अपेक्षा हो होइन। अडियन्सलाई मन परिसक्यो, अडियन्सलाई मन परिसकेपछि केही चिजले पनि रोकेर रोकिन्छ जस्तो लाग्दैन। पास्ट एक्सपिरियन्सले पनि त्यही भन्छ होइन, अनि वर्ल्ड प्रस्पेक्टमा पनि त्यही भन्छ, हाम्रो नेपालको फिल्म इन्डस्ट्रीको इतिहासले पनि त्यही भन्छ। अडियन्सलाई मन परेपछि सक्यो होइन, अरू चिजले रोकेर रोकिँदैन
दिव्याजी, जस्तो अब सायद एक्टरको पछाडि अघि अगाडि सुटिङ हाम्रो यो चाहिँ अथवा एग्रिमेन्ट अगाडि भन्नुभएको थियो होइन?
हजुर,
ओके, अब प्रदीप खड्काको तेस्रो फिल्म कहिले हो त तपाईँसँग? किनकि तपाईँ छुट्नु भएको छैन,
है।
अब चाहिँ अलिकति ब्रेक लिनु पर्ला जस्तो छ होइन, धेरै उहाँसँग अलिकति ब्याक टु ब्याक भयो नि त। अब हामी अरू एक्सप्लोर गर्छौँ, अरू जनर, अरू एक्टर्सहरू, अनि त्यसपछि फेरि ब्याक आउँछौँ है।
हुन्छ, भइहाल्छ नि।
प्रदीपजीलाई अब यो फिल्म यस्तो एक्सनमा अब दर्शकहरू यस्तो हुटिङ चिल गरिरहँदाखेरि अब एक्सन खेलौँ खेलौँ भन्ने कतिको भइरहेको छ?
होइन, एक्सन त डेफिनेटली रमाइलो हुँदो रहेछ होइन, तर सुटिङ गर्न एकदमै गाह्रो त्यो। अब ए हामी दाइ हामीहरू सबैजना छौँ, दाइलाई कतिचोटि चोट लाग्यो होइन, अनि अब किक लाग्छ, सरी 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 भन्न पर्यो, त्यसपछि फेरि हान्न पर्यो, अनि यसले सरी पनि भन्छ फेरि पनि हान्छ कि यो
पर्सी मेन्सन गरिदिनु पऱ्यो नि।
यसले एक्टिङ गरेर यार साँच्चीकै हान्छ अनि फेरि सरी भन्छ भने जस्तो, तर मनबाट त्यस्तो गर्नु खोजेको त होइन। गाह्रो हुन्छ एक्सन फिल्म चाहिँ, not just आर्टिस्टलाई, होल टिमलाई नै एकदमै गाह्रो हुने प्रोजेक्ट हो होइन। तर पनि अब अडियन्सलाई मन परेपछि यस्तै फेरि भइहाल्यो।
ओके प्रमोद दाई, कस्तो पाइरहनु भएको छ रेस्पोन्स?
एकदमै राम्रो, एकदमै राम्रो छ। अब तपाईँहरूले आफैले देखिसक्नुभयो होइन, अडियन्सहरूको रियाक्सनको कुराहरू होइन, जुन एनर्जी उहाँहरूले फ्लो गर्नुभएको छ, it's awesome.
के तपाईँलाई चाहिँ कस्तो खाले रेस्पोन्स आएको छ स्पेसली तपाईँको पार्टलाई लिएर चाहिँ?
अब मलाई पार्ट लिएर त मेरो त नामै लिएर जय जय गर्दै हुनुहुन्थ्यो उहाँहरू, एकदमै खुसी लाग्यो। हजुर,
ओके दिव्य दाई, कस्तो पाइरहनु भएको छ तपाईँले चाहिँ?
एकदम गजब बवाल। तर मलाई मान्छेहरूले चिन्न चाहिँ अलिकति गाह्रो हुने रहेछ, त्यो नचिन्ने खालको क्यारेक्टर छ नि त, ए दाइ तपाईँ पो हो भन्ने जस्तो कुराहरू आइरहेछ। तर ओभरअल म चाहिँ के हो भन्दा मेरो एउटा क्यारेक्टर भन्दा पनि ओभरअल फिल्मको लागि चाहिँ नै राम्रो भयो भने म पनि त्यहाँ राम्रो हुने हो होइन। सो फिल्मलाई नै एकदम माया गर्नुभएको छ, पार्ट 2 चाहियो पार्ट 2 चाहियो भन्ने जस्तो कुरा आउनु भनेकै त्यो जेन्युनली त्यो कुरा आउनु भनेको पार्ट 1 मन परेर हो। सो एकदमै खुसी छु, एकदमै उत्साहित छु म चाहिँ।
ओके गौरवजी, कस्तो पाइरहनु भएको छ तपाईँले चाहिँ रेस्पोन्स?
हजुर, एकदम एकदम खुसी छौँ हामी सबैजना। बिहान चाहिँ के होला के होला भन्ने ढुकढुक थियो, यो हाउसफुल देखेपछि चाहिँ एकदम मन शान्त भएको छ।
तपाईँलाई चाहिँ के दर्शकले के भन्नुभयो तपाईँलाई लिएर?
ए
धेरै ह्यान्डसम छ भन्नु।
मन पराइदिनु भयो, धेरै राम्रो लाग्यो तपाईँको भन्नुभयो होइन, एकदम मन पराइदिनु भयो भनौँ।
यो प्रमोद दाई, अब तपाईँको डाइलग पनि एकदमै हिट छ होइन, डाइलगले अब पनि दर्शकहरूले रुचाउनु भएको छ।
हजुर हजुर जोइन गर्नु।
के भन्छ बिचमा अब पार्ट 2 को पनि माग गर्नुभएको छ, हामीले इन्डिङमा अलिकति हेर्न त पायौँ होइन, के छ पार्ट 2मा चाहिँ अब के हुनेवाला छ प्रमोद दाईको चाहिँ?
डेफिनेटली त्यही नै क्युरियोसिटी हो। अब मलाई लाग्छ योभन्दा बढी प्रेसर हुन्छ त्यसको लागि, डिरेक्टरदेखि लिएर स्क्रिप्टदेखि लिएर आर्टिस्टहरूलाई पनि होइन। So even we are excited होइन, जुन तरिकाले उहाँहरूले part two part part two part two part two भनेर चिच्याइराख्नु भएको थियो होइन।
म फेरि हल्का हल्का
सो त्यसैले थाहा हुन्छ सिनेमा कस्तो बनेको छ भन्ने कुराहरू।
त्यो अनुप दाई, कस्तो आएको छ तपाईँलाई रेस्पोन्स?
अब मैले बोल्नु भन्दा पनि दर्शकले बोलिसक्नु भएको छ। अब म मेरो फिल्मको तारिफ भन्दा पनि दर्शकलाई हामी सबैलाई दिइसकेको छ, हरेक हलमा लागिसकेको छ। मसँग कुनै पनि शब्द छैन यो माया र सपोर्टको लागि जुन चाहिँ पिताम्बरमा दिएको छ। बिहान हामी फर्स्ट सो यहाँ किर्तिपुरमा हाउसफुल थियो। People are like crazy about Pitambar. Definitely हाम्रो प्रदीपजीले प्रमोदजीले भने जस्तो पार्ट 2 कहिले आउँछ भनेर एकदम एक्साइटेड हुनुहुन्छ अनि धेरै राम्रो प्रतिक्रिया पाएको छु भनौँ न पिताम्बरको।
तपाईँको चाहिँ स्पेसल के रुचाउनु भयो होइन? हुन त हामी त फिल्म हेर्न पाएको छैन होइन, केही स्टाइल दर्शकहरूले भन्दै हुन्छ तपाईँको हो कि कसको हो त्यो?
होइन, यस्तो भन्दै हुनुहुन्छ है। मलाई म बाहिर निस्किँदाखेरि सबैले के कम्प्लिमेन्ट दिइरहनु भएको थियो भने सबै फिल्ममा चाहिँ हिरो बबाल हुन्छ, म्यामले चाहिँ भिलेन बबाल बनाउनु भएछ भन्दै थियो होइन। अनि धेरै भिलेनहरू मेरो ह्यान्डसम ह्यान्डसम भिलेन भएर दर्शकहरू त्यस्तो हुनुभएको हो कि होइन।
भिलेन राम्रो भयो कि
सबले चाहिँ मलाई पर्सनल्ली बाहिर आउँदा भित्र यहाँ अहिले यता कुनातिर हुँदा पनि भिलेन मन पऱ्यो हामीलाई, भिलेन मन पऱ्यो, पार्ट 2 चाहियो भनिरहनु भएको छ। भनेपछि डिरेक्टरको लागि बेस्ट कुरा के हो भने डिरेक्टर भुलिन्छ नि एक्टरमा। मलाई हिजो अस्तिदेखि पनि ब्लेम छ नि यो मल्टी स्टारर मुभी कसरी ब्यालेन्स गर्नुभएको छ भनेर। एउटा गुड डिरेक्टरले चाहिँ आर्टिस्ट ब्यालेन्स गर्छ। मलाई त्यो सुन्दा चाहिँ समहाउ विन फिल भएको, ओहो यो पर्सपेक्टिभबाट हेरिदिनु भयो, मैले राम्रै गरेछु कि भन्ने फिल भएको हो।
तपाईँले जुन एक्सपेक्ट गर्नुभएको थियो होइन, अब हिजोसम्म आज चाहिँ अब यो दर्शकको प्रतिक्रिया आइसकेपछि अब चाहिँ कस्तो फिल भइरहेको छ, कस्तो पाइरहनु भयो?
हजुर होइन, मलाई सिनेमाप्रति त विश्वास थियो, मैले डे फर्स्टदेखि नै भने हो होइन, सिनेमाप्रति विश्वास थियो। अहिले यहाँ छ, यसपछि लभिङ मल पनि हाउसफुल भएर रहेछ, यता बिग सिनेमा पनि रहेछ, रातिको पनि हाउसफुल भएर रहेछ होइन। अब यो माउथ पब्लिसिटीले झन् जुन वर्क गर्छ नि, किनभने हामीलाई कन्फिडेन्ट नै के थियो, हाम्रो सिनेमाप्रति थियो कि हाम्रो सिनेमा बोल्छ भन्ने कुरा थियो। सो सिनेमाले राम्रो रेस्पोन्स पाएको छ। यो जस्ट बिगिनिङ होइन, आजदेखिको रेस्पोन्सहरूलाई भोलिदेखि हामीले पनि थाहा पाउँछौँ प्रतिक्रिया कस्तो आउँछ, कसरी दिनुहुन्छ भन्ने कुरा। तर we all are very happy.
जस्तो अब हिजो मात्र होइन, एउटा अब ठुलै नेपालको यो यही वर्षको सर्वाधिक धेरै कमाउने फिल्मको निर्माताले चाहिँ एउटा स्ट्याटस लेख्नुभएको थियो, मैले पनि 10-12 लाखको टिकट किनेको थिएँ, इन्द्रेको बाउ चन्द्रे आयो नि टिकट किन्नुपर्छ भन्नुभएको थियो। त्यो चाहिँ अब आजबाट रिलिज भएका फिल्मलाई पनि टार्गेट थियो क्या, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ?
म इन्द्रको बाउ चन्द्र होइन, क्रिसाको बाउ रामप्रसाद हो होइन, उहाँसँग पैसा सिद्धिसक्यो अहिले टिकट किन्नलाई होइन। सो त्यसरी टिकट किनेर हिजो हाम्रो एउटा न्युज पनि आएको थियो, तपाईँले जोड्दा मैले जोडेँ होइन, कुनै ठाउँमा 10-12वटा अकुपेन्सी भएको ठाउँको चाहिँ स्क्रिनसट राखेर सुखद ओपनिङ के समथिङ के थियो, ओपनिङ पनि होइन के अरे बुकिङ भएन भन्ने थियो होइन। यो कस्तो खाले प्रचारबाजी हो, यो कस्तो खाले सस्तो पब्लिसिटी हो होइन। जसको लागि सिनेमा बनाएको उहाँलाई किनेर यो त के भन्छ राष्ट्रघाती मुद्दा जस्तो हो। तपाईँले सिस्टममा बसेर सिस्टमकै एगेन्स्टमा गए जस्तो कुरा भयो यो भनेको। र टिकट किन्ने क्षमता भएको थियो भने, टिकट किनेर हेर्ने थियो भने हिजै रात तम्मे हुन्थ्यो होला कि, आजबाट दर्शकले हेरेर प्रतिक्रिया कुर्नु पर्दैन थियो होला। सायद त्यो प्रोसेस उहाँहरूलाई ठिक लाग्यो होला, उहाँहरूले सक्सेस पनि गरेर देखाइसक्नुभयो होइन। फिल्मै चलेको मान्छेले भन्नुभयो, रेकर्डै राखेको मान्छेले भन्दाखेरि त मैले अब सानो मुख ठुलो कुरा जस्तो होला, तर मेरो अकर्डिङमा चाहिँ मैले जे गर्नुपर्ने पब्लिसिटीमा गरेँ। हाम्रो पब्लिसिटी कमजोर देखिया थिएन, सिनेमा पनि कमजोर देखिया छैन, मेकिङको पनि तारिफ भएको छ। तर म पब्लिसिटी गर्दाखेरि टिकट किनेर हेर्ने कुरामा चाहिँ अगेन्स्टमा छु, किनभने यसले चाहिँ हाम्रो निर्माताहरूलाई भोलिको दिनमा एकदमै ठुलो घात गर्छ। सबै निर्मातासँग उत्तिकै पैसा हुन्छ, उत्तिकै पिआर हुन्छ भन्ने छैन। मानिलिउँ मसँग पैसा छ भने मैले मान्छे कहाँबाट ल्याएर भर्नु भन्ने कुरा तपाईँहरूलाई पठाएर त भएन, म गएर पनि भएन होइन। सो त्यो कुराहरूको ह्यासल चाहिँ अलि नेगेटिभ पब्लिसिटी भयो कि जस्तो फिल भइरहेछ है।
ओके, अन्तिममा होइन, तपाईँहरूले अब यो व्यापारको पनि एकदमै कुरा अगाडिदेखि आइरहेको थियो, अस्ति प्रेस मिटमा पनि कुरा आएको थियो, 2 करोडको व्यापार चाहिँ हान्छ भन्ने एउटा अनुमान थियो तपाईँको टिमबाट पनि। के छ आजको माहौल हेर्दा त्यो होला जस्तो लाग्छ?
होइन, मैले त कहिले पनि यो ओपनिङको बारेमा भनेको छैन। हाम्रो विजयजीले 2 करोड 2 करोड भनिदिइरहनु भएको हो होइन। म तटस्थ छु, म जे आए पनि स्वीकार्य छु भनेर बसेको मान्छे हो। सिनेमा भनेको त लङ रेसमा जानुपर्ने हो नि। शुक्रबार 8 करोड उठाउँछ, 5 करोड उठाउँछ भन्ने मान्यता राख्नु त हामी बिल्कुलै गलत हो नि। यत्रो वर्षदेखिको प्र्याक्टिसमा आज विकडेज हो, काम गर्नुपर्छ, काम गरी गरी सिनेमा हेर्नुपर्छ। भोलि शनिबार छ, आइतबार छ, सोमबार नयाँ वर्ष छ। व्यापार भनेको जहिले ग्रेजुअली बढ्ने हो। सो नेपाली सिनेमालाई सपोर्ट गर्दा प्रेसर होइन, सपोर्ट दिउँ कि। आजको पब्लिक रिभ्यू के आयो त, पब्लिकले साँच्चीकै यो रिभ्यू ट्रु हो कि होइन त यतातिर लागौँ होइन। अब 2 करोड हान्नलाई त कि मैले पनि टिकटै किन्नु पऱ्यो 1 करोडको होइन।